नमस्कार, कृपया सबैजना यता डबलीतिर आएर बसिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। नमस्कार, उपस्थित सम्पूर्ण आदरणीय दाई, दिदी, साथीभाइ, इष्टमित्र सबै पत्रकारज्यूहरू, सबैको आफ्नो स्थान छ। त्यसैले मैले सबै दाईहरू, सबै मभन्दा मान्य हुनुहुन्छ, सबैलाई नमस्कार। म जितु नेपाल। मैले मेरो कलाकारिताको करिब 20-22 वर्षको यात्रामा माइक समातेर भावुक हुन परेको थिएन। माइक समातेर उर्फट्याङ्गै कुरा गरेको थिएँ, हँसाउने नै प्रयास गरेको थिएँ। तर आज जीवनमा पहिलोचोटि आफ्नै साथी, आफ्नै सहकर्मीको यो शोकमा माइक समाउनु पर्दा साह्रै दुःखी छु र जीवनमा कहिल्यै पनि कुनै पनि शोक सभामा माइक समाउन नपरोस्, म यही कामना गर्न चाहन्छु। हाम्रो यही एकाडेमीमा आजभन्दा झन्डै 1.5-2 महिना अगाडि नै भदौ महिनामा हामी गाई जात्रा गर्छौँ। गाई जात्रामा यहीँ क्यान्टिनमै खाजा खाने, यहीँ टिकट के के भयो भनेर हेर्ने, पास सास पनि बाँड्ने, व्यवस्थापन पनि गर्ने, हामी सबैसँग मिल्ने साथीको आज हामी यही प्राङ्गणमा 12औं दिनको यो शोक सभा गरिरहेका छौँ। यसमा हामी सबै दुःखी छौँ, सबै पीडित छौँ। सबैले आफ्नो हिसाबले आफ्नो फेसबुक मार्फत श्रद्धाञ्जली व्यक्त गरिसक्यौँ। उहाँ बित्नुभएको 12 दिन भएको छ र यसै उपलक्ष्यमा हामी सबै हास्य कलाकार, सङ्गीतकर्मी, पत्रकार लगायत कलाकार सबैजना उपस्थित भएर यो शोकसभा आयोजना गरिरहेका छौँ। हास्य कलाकार अरूलाई हँसाउँछन्, अरू दर्शकलाई लाग्छ सधैँ सुखी हुन्छन्, सधैँ खुसी हुन्छन्, सधैँ हँसाइरहन्छन्, तर हास्य कलाकार पनि दुखी हुन्छन् कि यस्तै घटनाले हास्य कलाकारले रुनुपर्छ, हास्य कलाकारको आँखामा आँसु आउँछ। म पनि अस्ति घटना सुनेपछि मेरा पनि आँखा रसाए, किनभने आर.पि भट्टराईजीसँगको यात्रा, उहाँसँगको सहकार्यता, उहाँसँगको मित्रता र विशेष गरी अझ दाजुभाइकै रिलेसन धेरै राम्रो थियो र मैले लेखेको थिएँ यति चाँडै हामीलाई छोडेर जानुहुन्छ भनेको भए बरु तपाईँसँग नजिकै हुनुहुन्थ्यो भनेर। त्यसैले म मात्रै होइन, सबै आदरणीय दाईहरू सबैजना उहाँको सहकर्मी हुनुहुन्थ्यो, साथी हुनुहुन्थ्यो। र अब मान्छेको मृत्यु भइसकेपछि जति बयान गरे पनि केही हुनेवाला छैन। सबैलाई दुःख छ, सबैलाई पीडा छ। यो दुःख घडीमा म सबैलाई स्वागत गर्दै यो शोक धुनबाट म यो श्रद्धाञ्जली कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। शोक धुनका लागि म बाँसुरीमा रत्नविक भाइ र सारङ्गीमा हेमन्त कान्छा हुनुहुन्छ। शोक धुनबाट यो श्रद्धाञ्जली कार्यक्रम सुरुवात गर्न चाहन्छु। धेरै धेरै धन्यवाद घाँटीवादक रत्नविक भाइ, त्यसै गरी हेमन्त कान्छाजीलाई। अब स्वर्गीय आर.पि भट्टराईप्रति हामी मनले श्रद्धाले एक मिनट सम्झँदै मौन धारण गर्न चाहन्छौँ। म घडी हेर्छु, कृपया सबैजना।
धेरै धेरै धन्यवाद।
हास्य कलाकार गायक आर.पि भट्टराईप्रति श्रद्धांजलि व्यक्त गर्नका लागि म नाम लिन चाहन्छु। केही चुटफुट भए पनि क्षमा चाहन्छु। सबैभन्दा पहिला नेपाल चलचित्र कलाकार सङ्घका तर्फबाट अध्यक्ष कलाकार दाजु रामकिशन पोखरेलजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अब पत्रकारहरूको प्रतिनिधित्व गर्दै चलचित्र पत्रकार सङ्घको अध्यक्ष आदरणीय शान्तिप्रिय दाईलाई दुई चार शब्द राखिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। अगाडि बढौँ र यो श्रद्धांजलि व्यक्त गर्ने कार्यक्रम पनि अगाडि बढौँ। अनि मेरो छोरो अहिले यो श्रद्धाञ्जलीकै कार्यक्रम अगाडि बढाउँदैछु है, सबैजना आउनुहुन्छ। अब हाम्रो करिब करिब कार्यक्रम अन्तिममा छौँ हामी, अलिकति 2-4 मिनट मात्रै हामी धैर्य धारण गरौँ। मनोज गजुरेल मामा पनि मैले देखिराखेको छु। अनि भर्खरै प्रमोद खरेलजी आउनुभयो, गायक। मैले हजुरको गीतको शब्दबाट कार्यक्रम सुरु गरेको थिएँ। हरेक मोडमा साथी पाइँदो रहेछ, कुनै मोडमा साथी गुमाइँदो रहेछ। यो आज अत्यन्त सान्दर्भिक भएको छ। हामीले एउटा साथी गुमाएका छौँ। सबैजना क्रमैसँग श्रद्धाञ्जली व्यक्त गरिदिनुहोस्। केशव भट्टराई निर्माता, कलाकार, वरिष्ठ कलाकार, दीपक छेत्री, हेमा कोइराला, विपना दिदी, टङ्क लामिछाने मामा भन्छौँ हामी। त्यसै गरी पल्पसा डङ्गोल हास्य कलाकार, कक्रोच भाइ, हरिश निरौला, मणि नेपाल मेरो भाइ, हाम्रो पाँडे अर्जुन घिमिरे। मेरो छोरा एकदमै फ्यान राधारामको, लादालाम सबैभन्दा मनपर्ने, सबैभन्दा। ऊ गाई जात्रामा आउँदाखेरि फोटो खिच्न लादालाम चाहिँ चाहन्थ्यो। अनि छोरीलाई चाहिँ थाहा थियो, छोरालाई भन्ने पनि थिएन। अस्ति छक्का पन्जाको 100 डेजमा सिटी सेन्टरमा सानो त्यही दर्शकलाई भेटघाट गर्ने कार्यक्रम थियो। त्यहाँ जाँदाखेरि ठ्याक्कै सिटी सेन्टरबाट छेक्ने बित्तिकै छोराले बाबा लादालाम अङ्कलले आउनुहुन्छ, मलाई उहाँसँग फोटो खिचिदिनु है भनेर भन्यो। मलाई यस्तो लाग्यो। अनि फ्याट्ट फेरि छोरीले लादालाम अङ्कल त बित्नु भएको क्या त अस्ति, लादालाम अङ्कलको त डेथ भइसक्यो नि, तँलाई थाहा छैन भनेर भने। मेरो छोरो यस्तो अँध्यारो मुख लायो। अनि हो र मलाई किन हजुरले नभन्छ, मैले लादालाम अङ्कल भेट्नै पाइनँ भने। त्यो नाम उसले बोल्ने संवाद र उसलाई दिएको डायलग र जुन नाम लादालाम भनिसकेपछि पछिल्लो समय जुन नामले चर्चित हुनुभएको थियो र त्यो नाम दिने काम गर्नुभएको थियो। लामो समयदेखि नेपाल टेलिभिजनमा लोकप्रिय सिरियल तितो सत्य निर्देशन गर्दै आउनुभएका र पछिल्लो समय 6 एकान 6 वडा नम्बर 6 र छक्का पन्जाका लेखक निर्माता रहनुभएका हास्य कलाकार हाम्रा मित्र दीपक राज गिरीज्यू र उहाँसँगै सहकार्य गर्दै आउनुभएकी अर्की अहिले निर्देशक तितो सत्यको सहयात्री दिपाश्री निरौला दिदीले तितो सत्यको तर्फबाट अहिले पछिल्लो समयको यो लोकप्रिय चलचित्र छक्का पन्जाको तर्फबाट उहाँसँगका धेरै नजिकता र एकदमै भाइकै नाता, घरमा केही पऱ्यो भने नि आउने र जे पर्दाखेरि पनि सहयोग गर्ने, त्यो खालको सम्बन्ध थियो दीपकराज गिरीज्यू र आर.पि भट्टराईजीको। आर.पि भट्टराईले दाई नै भन्नुहुन्थ्यो, मेरो ठुलो दाई हो दीपक दाई भन्नुहुन्थ्यो। कतै कहीँ गइयो भने पनि बिहान दीपकजी र म एउटा कोठामा सुतेका हुन्थ्यौँ, आर.पि भट्टराईजी आएर बिहानै दीपकजीको पैर छोएर दाई गुड मर्निङ, के खाउँ दाई, हट लेमन भनौँ दाई भनेर भन्नुहुन्थ्यो। हट लेमन भन्थ्यौँ न आरपी भन्नुहुन्थ्यो हाम्रो दीपकजीले, हामी हट लेमन खान्थ्यौँ। उहाँलाई गुमाउनु पर्दा धेरै ठुलो पीडा सबैलाई छ, त्यसमध्ये अझ धेरै पीडा दीपकजीले महसुस गर्नुभयो, किनभने उहाँको एउटा परिवारकै सदस्य जस्तै हुनुहुन्थ्यो र उहाँले नै एउटा पछिल्लो समयको उपनाम दिनुभएको थियो। यो कुरा मैले यहाँ श्रद्धांजलि हुँदै गर्दा भनेको हुँ। म अब दीपकराज गिरीजीलाई दुई चार शब्द राखिदिनुमा हार्दिक अनुरोध गर्न चाहन्छु।